के छ अमन्ती सर भने म अमन्ती होइन भन्नुभयो। अनि चिया खाइयो सँगै बसेर। घर चाहिँ कहाँ नौ पत्र भने देखाएनन् घर चाहिँ, घर जम्प गरेको छ अरे।
भेट्न त कन्फर्मै भेट्नु भएको हो नि कि त्यत्तिकै भनिदिनु भएको हो तपाईँले?
होइन, सयमा सय नै त्यही ग्यारेन्टी हो, अर्को कुरा नसोच्नुहोस्।
दुर्गा अधिकारी दाई भन्ने चाहिँ यो डकर्मी काम गर्नुहुन्छ। उहाँले चाहिँ झापामा एक वर्ष अगाडि मैले आफैले भेटेर गफ गरेर चिया खाएर आएको भन्ने जानकारी दिनुभएको छ। उहाँको नम्बर मसँगै छ।
भनेपछि हामी गयो भने हामीले भेट्न सक्छौँ त्यसो भए त्यहाँ?
सक्नुहुन्छ। अब त्यसरी धेरैजना चाहिँ नजानु होइन, एक दुईजना गएर यसो बुझ्ने।
हजुर।
बुझ्नुभयो नि?
हजुर।
अनि त्यहाँ त्यो लगाइनेको एउटा त्यो सागर के अरे त्यो बोलखे छन् कि त्यहाँ उसको लाउरे बुढाको छोरो जेठो
हजुर।
अनि त्यता डाँडा अनि त्यो बटाई केसे पनि छ, त्यहाँबाट लिकेज गर्दाखेरि भेटिन्छ। नम्बर दिएनन् मलाई।
ए, नम्बर चाहिँ दिनु भएन?
त्यहाँमाथि केशव सरसँग लिकेज होला नि कि मैले भन्न खोजेको छु, बेला केशव सरसँग कन्ट्याक्ट हुनुपर्छ।
बेलाको केशव सर भनेपछि
उहाँकै नजिकको त्यो उहाँकै परिवारको ले चिनेको छ कि बेला केशव सर हेड सर भन्थ्यो नि त पहिला भीमेश्वरमा।
हजुर हजुर।
हो, उहाँकै उसबाट चाहिँ त्यो कुरा चाहिँ सबै केशव सरलाई थाहा छ, छन चाहिँ उनले नभने मात्र होलान्।
2066 चैत 15 गते छोराको विवाह गरेको 15 दिनमै घर छाडेका व्यक्ति सम्पर्कमा नआउँदा परिवार यति बेला पीडामा छ। छरछिमेक, साथीभाइ, इष्टमित्रले बेलाबखत बुबा कहाँ हुनुहुन्छ भनेर सोद्धा छोराको मन रुन्छ। परिवारमा बुबाले घर छाडेपछि आमाले व्यवहार सम्हाल्दै आउनु भएको छ। बुबाले घर छाडेका सुरुका दिनमा परेका कठिनाई बिस्तारै खाटा बस्दैछन्। कहिलेकाहीँ खाटा लागिसकेको घाउ कोट्याइदिनेहरूको कारण आमाका आँखाबाट बलिन्द्र आँसु झर्छन्। काभ्रे नवबुद्ध नगरपालिका वडा नम्बर 2 साबिकको दाप्चा फुलबारीका अमन्तीनाथ दाहाल आजसम्म घर फर्केर नआउँदा परिवारको यो वेदना सुनेर कम गरिदिने कोही छैन, खोजी गरेर ल्याइदिन्छु भन्ने कोही छैनन्। त्यसैले सुप्रिया देवी दाहाललाई अमन्ती सरको कुरा नसोधे पनि हुन्थ्यो भन्ने लागिरहन्छ। अमन्तीले 2066 चैत 15 गते बिहान बनेपा बजारमा एकजना अधिवक्ताको कार्यालयबाट फोन गरे। दिउँसो कलङ्कीको पेट्रोल पम्प नजिकबाट छोरासँग भएको फोन संवादपछि न अमन्तीले परिवारसँग सम्पर्क गरे न त परिवारले सम्पर्क गर्न सक्यो। सुमनको परिवारले 3 वर्षसम्म अमन्तीको खोजी गरे, कहीँ कतै अत्तो पत्तो लागेन। देखेको भेटेको सुनाउनेहरूले लगेर भेटाइदिएनन्। अमन्ती नाथ दाहालको खोजीमा लागेका सुप्रिया देवीको परिवारमा 2077 साल साउन महिनामा घरमै आएका भूकम्प प्रतिरोधी घर निर्माण भए नभएको जाँच गर्ने प्राविधिक दुर्गा अधिकारीले अमन्तीसँग आधा घण्टा भेटेको भनेर जानकारी गराए। छोरा सुमनले दुर्गालाई फोन गरेर साँच्चै बुबा भेट्नु भएको हो भनेर सोधे। अधिकारीले अमन्तीलाई झापा जिल्लाको चार आलीमा भेटेको मात्रै भनेनन्, घर परिवारको समेत कुराकानी भएको भनेपछि बुबा भेटिने आशा सुमनमा जाग्यो।
झापामा गएको जाँदाखेरि पानी ट्याङ्की जाने भनेर हिँडेका थियौँ हामी। अनि त्यहाँ गएर कुरो गर्दाखेरि अनि अमन्ती सर के छ भने अलि अलि मोटाएका छन् बुढा चाहिँ। अनि के छ अमन्ती सर भन्यो, अमन्ती होइन म भन्नुभयो। त्यहाँ अरूलाई सुनाएको होला मेरो विचारमा। अनि के छ सन्चो बिसन्चो भने ए सब ठिक छ, बन्दोबस्त छ भन्ने कुरो भयो। अनि चिया खाइयो। चिया खाएपछि अनि हामी हाम्रो गन्तव्यतिर गयौँ। जाउँ मेरो घर कोठातिर, मेरो घरतिर जाउँ भन्नु भएन।
अमन्तीलाई 2075 साल चैत महिनामा भेटेको सुनाएका दुर्गाले 500 रुपियाँ लिएर हिँडेको हुँ, पिरचिन्ता लिनु पर्दैन भनेका छन् है बुढाले भनेपछि अमन्तीलाई भेट्ने र सम्पर्कमा रहने विश्वास परिवारमा पलायो।
केही चिन्ता लिन परेन, निर्धक्क माने हुन्छ। अब ढुक्क छ। अब हामीले देखेर त्यो मैले देखेर आइछु।
त्यही त, तपाईँले त देख्नुभयो कि, तर परिवारमा चाहिँ सम्पर्क पनि नहुने, अब यसरी भनिदिने गर्दाखेरि चाहिँ रुवाबासी पीडा त्यो खोट लागिसकेको घाउ चाहिँ फेरि फेरि बल्झाउने काम मात्रै भयो कि भन्ने पनि परिवारमा चिन्ता छ नि त।
त्यस्तो केही चिन्ता लिन परेन।
अनि कतिसम्म भनिन्छ भने मैले 500 रुपियाँ बोकेर आएको हो, त्यतिसम्म भनिन्छन्। अब अरू कुराहरू चाहिँ धेरै कुरा गर्न पाइएन। अब हामी अलि पानी ट्याङ्की जाने भने इन्डियाको पानी ट्याङ्की जाने भनेर कुरो गरेका थियौँ।
यो विश्वास र झापाको धुले विद्यालयले चिनिने स्वस्थानी प्राथमिक विद्यालय नजिकको घरबाट अमन्ती फुलबारी दाप्चा हुँदा नै आएको पत्रले झापाप्रति अमन्तीको मोह परिवारले विश्वास गर्ने अर्को आधार तत्कालै तयार भयो। कोरोना कहरले विश्व आक्रान्त बनेका बेला छोरा सुमन बुबा खोज्न झापा हानिए। पहिचान मिडिया र नेपाल चित्र पनि सुमनको पिछा गर्दै हिँड्यो। पहिलो रात सिन्धुलीको खुर्कोट, दोस्रो रात सप्तरीको कञ्चनरूप बस्दै तेस्रो दिन झापाको बिर्तामोड पुगियो।
यही झापामा हामी विगत 11 वर्षदेखि भइरहेका शिक्षण पेसामा आबद्ध र नेपाल रेडक्रस सोसाइटीमा समेत संलग्न अमन्तीनाथ दाहालको खोजीमा आएका छौँ।
झापा पुगेपछि स्वस्थानी विद्यालय सुमनको पहिलो गन्तव्य बन्यो।
झापा गाउँपालिकातर्फ लागिरहेका छौँ। यहाँ यो झापा गाउँपालिकाको धुले स्कुल नजिकै अमन्तीनाथ दाहाल आएर बस्नुभएको अपुष्ट खबर पाएको कारण हामी यो बाटो अहिले मोटरसाइकलमा यात्रा गरिरहेका छौँ।
स्वस्थानी विद्यालय पुर्याउन झापा गाउँपालिकाकी स्वास्थ्यकर्मी अन्जु थपलियाले सहजीकरण गरिदिनु भयो, तर त्यो घरमा सुमनका बुबा थिएनन्।
त्यस्तै लेखेको छ भाइ चिठीमा?
चारजना दिदी बहिनी नि भने, चारजना दिदी बहिनी नि भने।
हजुर, चिठीमा त्यस्तो पनि लेखाएको छ।
त्यो घरमा बस्ने परिवारको नम्बर लिएर सुमन बिर्तामोडको रामचोक पुगे। 15-16 वर्षअघि 3 पटकसम्म अमन्ती धुले विद्यालय नजिकको घर आउने जाने गरे पनि त्यसपछि कहिल्यै सम्पर्क नभएको त्यो परिवारले सुनायो। बुवा भेटिने कुनै छेकछन्दो नपाएपछि सुमनको अनुहारको चमक क्षणभरमै हरायो, निराश जस्तै बने। तर पनि अर्को एउटा आशा भने जीवितै थियो। दुर्गा अधिकारीले भेटेको ठाउँमा सुमन पुगेका थिएनन्। उनी भोलिपल्ट झापाकै चार आलीका पसल पसल, होटल होटलमा बुबाको सोधखोज गर्न लागे। सुमन दुर्गा अधिकारीले नाम लिएका मध्ये एक कृष्ण बोलखेको झापाकै बुद्धशान्ति गाउँपालिकामा रहेको निवासमै समेत पुगे। अमन्तीलाई देखे पनि चिन्दिन भन्ने उत्तर कृष्णबाट पाएका बुवा भेट्ने सुमनको आशाको महत्त्वपूर्ण खुड्किलो भत्कियो। 2 दिन लगातार खोजी गर्दा अमन्ती झापामा रहेको कुनै गन्ध नपाएपछि तेस्रो दिन सुमन झापाको भद्रपुरमा रहेको नेपाल रेडक्रस सोसाइटीको परिवार बेपत्ता सम्बन्धी सर्कुलर गराउन पुगे। भद्रपुर शाखाले झापाको बुधबारे उपशाखाका कर्मचारीलाई फोन लगाए र हुलिया बताए। रेडक्रस झापाका केदार महतलाई बुधबारे उपशाखाका कर्मचारीले शिक्षण पेसाबाट अवकाश प्राप्त दोस्रो विवाह गरेका श्रीमती नेपाल रेडक्रसको सदस्य भएका दाहाल सर बस्नुहुन्छ भन्ने जानकारी दिएपछि सुमन बुधबारे उपशाखामा पुगे। बुधबारे उपशाखाका कर्मचारीले देखाएको त्यो घरमा सुमन पुग्न त पुगे, तर बुबा पाएनन्, अरू नै दाहाल सर पाए। सुमनले झापाको बुद्धशान्ति गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षहरूलाई फोटो दिएर खोजी गरिदिन आग्रह गरे। तेस्रो दिन पनि सुमनले झापामा बुबा भेटाउन सकेनन्। चौथो दिन सुमन आफू एक्लैले खोजेर नभेटिने निष्कर्षका साथ नेपाल प्रहरीको सहयोग लिन झापाको चारआली प्रहरी चौकी पुगे। सुमनले तस्बिरसहित बुबाको खोजी गरिदिन झापाको चारआली प्रहरी चौकीमा निवेदन दिए। प्रहरी चौकीका किरण राईबाट तत्कालै खोजीका लागि स्थानीय टोल समूहलाई खबर भयो। त्यसपछि सुमन झापाका सहायक प्रमुख जिल्ला अधिकारीलाई फोन गरेर झापाबाट नागरिकता बनाएको रेकर्ड हेर्न जिल्ला प्रशासन कार्यालय भद्रपुर पुगे। नागरिकता र पासपोर्ट दुवै बनाएको प्रशासनको रेकर्डमा देखिएन। सुमनले भएसम्मको उपाय लगाएर बुबाको खोजी गरे। बुबाले झापाको बेलनागी शरणार्थी शिविरमा खाद्यान्न ढुवानी गर्नुहुन्छ भन्ने पनि सुनेका सुमन झापाबाट घर फर्कने अघिल्लो दिन शिविर पनि पुगे। एक रात शरणार्थी शिविरमा रात बिताए। यो चाँजोपाँजो शरणार्थी युवा सञ्चाहाङ राईले मिलाइदिए। झापाको चारआलीमा रहेको नेपाली सेनाको गनमा काम गरेका गाउँकै सैनिक जवानले सुमनको बुबा झापाको बेलनागी शिविरमा खाद्यान्न पुर्याउने काम गर्थे भन्ने जानकारी दिएकाले सुमन शरणार्थी शिविर पुगेका हुन्। झन्डै 7000 भुटानी शरणार्थी रहेको शिविरका सञ्चाहाङ राईलाई कतै देखे भेटेमा खबर गर्नुहोला भनेर सुमन बुबाको तस्बिर छोडेर घर फर्किए। झापामा बुबा हुनुभएको भए अब नेपाल प्रहरी, नेपाल रेडक्रस सोसाइटी, झापाका राजनैतिक दल, सामाजिक अभियन्ताको सहयोगमा ढिलो चाँडो भेट हुने आशामा छन् सुमन। देशको कुनै पनि ठाउँमा बुबालाई देख्नेले खबर गर्नेछन् भन्नेमा पनि सुमन विश्वस्त छन्।
उनको बुबालाई कतै देखे भेटेमा अमन्ती दाहाल परिवारका एक्ला छोरा सुमनलाई खबर गरिदिनु हुन हामी पनि तपाईँ सबैलाई अनुरोध गर्छौँ।